नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाल चीन सम्बन्धमा पीएचडी गर्नुभएका नेकपा एमालेका केन्द्रीय सदस्य एवं विदेश विभागका पूर्व उपप्रमुख डाक्टर कृष्णबहादुर केसी। उहाँसँग हामी प्रधानमन्त्री केपी शर्मा ओलीको जारी चीन भ्रमण र चीनमा चिनिया राष्ट्रपति सी जिनपिङसँग लिपुलेखबारे उहाँले उठाउनु भएको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खास गरी नेपालले चीनको साङ्घाई कोअपरेसन जुन बैठक चलिराखेको छ त्यो अवसरमा चिनिया राष्ट्रपतिसँग नेपालका प्रधानमन्त्रीले गर्नुभएको भेटवार्ता र त्यो भेटवार्तामा उहाँले उठाउनु भएको विषय लिपुलेख, नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनले गर्ने व्यापार गर्ने गरी गरेको समझदारीको नेपालले कडा रूपमा आपत्ति जनाएको छ र यो आपत्तिसँगै भारतमा हङ्गामा मचिएको छ। भारतका सञ्चार माध्यमहरूले नेपालका प्रधानमन्त्रीको यो अडानको विषयलाई निकै प्राथमिकताका साथ समाचारको विषय बनाएका छन् भने चीनमा प्रधानमन्त्री ओलीले आज रसियाका राष्ट्रपति विश्वका शक्तिशाली नेता भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ भने भारतीय प्रधानमन्त्रीसँग संक्षिप्त भेट भइसकेको छ भने अन्य विभिन्न देशका राष्ट्र प्रमुखहरूसँग प्रधानमन्त्री ओलीले कूटनीतिक भेटवार्ता गरिराख्नु भएको छ र प्रधानमन्त्री सहभागी भएको चीनले आयोजना गरेको यो कार्यक्रम कस्तो हो र चीनमा नेपालका प्रधानमन्त्रीले राख्नुभएका विभिन्न अडानहरूलाई हामीले कसरी बुझ्न सक्छौँ, यसको कूटनीतिक गहिराई कतिसम्म छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, नमस्कार। ठिकै छ।
अब सुरुवात चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण जसरी चर्चा परिचर्चा नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि व्यापक भएको छ, खास गरी लिपुलेखको सन्दर्भलाई लिएर भारतमा प्रधानमन्त्री केपी शर्मा ओलीको यो चीन भ्रमणको अत्याधिक चर्चा भएको हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ, हेरिराखेका छौँ। अब हामीले चाहिँ यो भ्रमणलाई, प्रधानमन्त्रीको चीन भ्रमणलाई, सी जिनपिङसँगको भेटवार्तालाई कसरी व्याख्या गर्ने?
धन्यवाद। अब यो अहिले साङ्घाई कोअपरेसन, अब साङ्घाई सहयोग सङ्गठनको चाहिँ जुन अब यो प्रत्येक वर्ष हुने सम्मेलन छ, त्यो मेसोमा चाहिँ प्रधानमन्त्री जानुभयो। त्यसमा हाम्रो राष्ट्र चाहिँ अथवा नेपाल चाहिँ त्यसको चाहिँ डायलग मेम्बर अथवा संवाद सदस्य छ र त्यसमा हुने त्यो सम्मेलनमा गएको अवसर पारेर सम्माननीय प्रधानमन्त्रीले चिनिया राष्ट्रपति महामहिम सी जिनपिङलाई चाहिँ भेट्नुभयो। र अब यो सी जिनपिङसँगको भेटमा अहिले जुन यो लिपुलेख कालापानी क्षेत्रमा जुन विवादित क्षेत्र छ भारत र इन्डिया नेपालको बिचमा, त्यसमा चाइना जबरजस्ती जोडिएको छ। त्यसो हुनाले अब चिनसँगलाई विषयवस्तु त अब हामीले चिनलाई पटक पटक चाहिँ हामीले नोटहरू लेखेर पनि पठाएका छौँ। अब जस्तो 2015मा चाहिँ मोदीको चाहिँ चाइना भ्रमण हुँदाखेरि पनि यो विषय उठ्यो, त्यसलाई चाहिँ त्यो लिपुलेख पासबाट उहाँहरूले चाइना र इन्डिया भएर चाहिँ बाटो बनाउने भन्नुभयो। अब त्यसलाई चाहिँ नेपालले पनि विरोध गरेर पठायो र चाइनालाई त्यो थाहा नहुने कुरो त भएन, तर थाहा हुँदा हुँदै यति बेला पनि फेरि चाइना चाहिँ इन्डियाको अब प्रस्तावमा चाहिँ अब ऊ चाहिँ एग्री भइसकेपछि यो चाहिँ कुरो गलत हो भनेर राष्ट्रपतिलाई चाहिँ प्रधानमन्त्रीले स्पष्ट नेपालको भूमि हो र यो चाहिँ नेपालका छिमेकी राष्ट्रहरूले हामीलाई नसोधिकन हाम्रो जमिनमा चाहिँ तपाईँहरूको बल्मी चाहिँ हुँदैन, यसमा नेपालको कडा आपत्ति छ भनेर चाहिँ महामहिम राष्ट्रपतिलाई चाहिँ उहाँले कुरा राख्नुभएको कुरो सञ्चार माध्यममा आएका छन्। यो सकारात्मक हो। एउटा देशभक्त चाहिँ प्रधानमन्त्रीले यो कुरो उठाउनुले अब समग्र चाहिँ अहिले यति बेला नेपाली राष्ट्रवादी नेपाली जनताको मनोबल पनि उठ्या छ भन्ने लाग्छ मलाई।
मनोबल त उठ्यो, राष्ट्रवादी नेपालीको मनोबल प्रधानमन्त्रीको त्यो अडानले उठ्यो, तर जसरी प्रधानमन्त्री ओली र सी जिनपिङको भेटवार्तापछि नेपालको त्यहाँको दूतावासले विज्ञप्ति जारी गर्यो, विज्ञप्तिमा शब्दहरू जे राखिएको थियो, खास गरी लिपु भन्ज्याङको विषयमा प्रधानमन्त्रीले राख्नुभएको अडानको विषय हामीले प्रश्न रूपमा उठायौँ नि, चिनिया पक्षले पनि हाम्रो प्रधानमन्त्रीसँग भेटवार्ताको विज्ञप्ति निकाल्यो, त्यहाँको परराष्ट्र मन्त्रालयले त्यो विषय उठाएन। भनेको कतिपयले चाहिँ के भन्छन् भने राष्ट्रपति सीले प्रधानमन्त्री ओलीलाई के भन्नुभयो भने लिपुलेख हाम्रो परम्परागत व्यापार मार्ग हो, जुन मार्ग हुँदै हामी भारतसँग व्यापार गर्दै आइराखेका थियौँ, त्यो मार्ग तपाईँहरूले आफ्नो दाबी गर्नुभएको छ, अब त्यसको समाधान चाहिँ चीनसँग होइन भारतसँग गर्नुहोस्, भारतसँग तपाईँहरूले संवाद गर्नुहोस्, हामी पर बसेर हेर्छौँ।
भन्नुभयो भन्ने, उहाँले त्यो भन्नुभयो भन्ने समाचार आइरहेका छन्। यस्तोमा चाहिँ हामीले जुन अपेक्षा राखेका थियौँ नि, चीनले चाहिँ यो मामिलामा टाढै बसोस् वा चाहिँ नेपाललाई पोजिटिभ ढङ्गले सहयोग गरोस्, चीन चाहिँ त्यतातिर अलिकति देखिएन, त्यो भन्न सकिन्छ?
अब तपाईँले भने जस्तो मैले पनि सञ्चार माध्यममा पढेँ, किनभने म सम्माननीय प्रधानमन्त्रीको चाहिँ भ्रमण टोलीमा पनि छैन र उहाँको सल्लाहकार कमिटीको मान्छे पनि होइन। म तपाईँ जस्तै एउटा चाहिँ नागरिक हो। मैले नेपाल चीन सम्बन्धको एउटा अध्ययता भएको, त्यसको विद्यार्थी भएको अथवा त्यो विषयमा जानकारी राख्न खोज्ने भएको हुनाले मैले यो विषयमा यो भ्रमणमा के के भयो भन्ने कुरालाई नजिकबाट हेर्न खोज्छु। आजै पनि नयाँ पत्रिकामा मेरो यो विषयमा आएको छ कुरा होइन। तर मलाई चाहिँ के लाग्छ भने चीन जहिले पनि इन्डिया र नेपाल बिचमा राम्रो सम्बन्ध होस्, नेपालमा चाहिँ गडबड नहोस्, नेपालको स्थायित्व, नेपालको समृद्धि विकास होस्। त्यसो हुँदा नै चाइनाको चाहिँ चिनिया चाहिँ तपाईँको चाहिँ संवेदनशील भूभाग तिब्बत लगायतको सेक्युरिटीको प्रश्न चाहिँ नेपालमा स्थायित्व भएपछि मात्र चाहिँ सम्भव छ भन्ने कुरो चाइनाले राम्रो बुझेको छ। र यो जुन लिपुलेख कालापानीको जुन विवाद हो त्यो चाइनासँग भन्दा मैले अघि नै भने चाइनासँग भन्दा हाम्रो मुख्य लडाइँ चाहिँ अथवा मुख्य विवाद, मुख्य समस्या चाहिँ हाम्रो इन्डियासँगै हो। त्यसो हुनाले चिनिया राष्ट्रपतिले तपाईँहरूले इन्डियासँग पनि कुरा गरेर यो कुरालाई हल निकाल्नुपर्छ भन्ने कुरो अथवा चाइनाको सेना त हाम्रो कालापानीमा छैन अथवा चाइनाले चाहिँ तपाईँको विवाद त चाहिँ हाम्रो उसमा गरेको छैन। फरक यति हो कि उनीहरू दुईटा राष्ट्र भएर चाहिँ व्यापार गर्ने कुरा सहमति गरे भन्ने कुरामा चाइना यति बेला हाम्रो बुझाइमा के हो भने चाइना इन्डियाको चाहिँ तपाईँको चाहिँ प्रस्तावमा जबरजस्ती तानिन हुने थिएन यो विवादमा भन्ने न हो। हाम्रो चाइना नेपालको शान्ति स्थायित्व चाहिँ सहयोग हरेक हिसाबले नेपालको असल छिमेकी एउटा विश्वासिलो छिमेकी राष्ट्र भएको हुनाले नेपालको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने, नेपाललाई सङ्कट पर्दा जहिले पनि सहयोग गरिराख्ने, विवाद कुनै सीमा विवाद नभएको जहिलेसुकै एउटा असल मित्र भएको हुनाले चीन चाहिँ यो विवादमा नआओस्। यो हाम्रो चाइना इन्डिया र नेपालको विवादमा चाइना जबरजस्ती तानिन आवश्यक छैन। यसमा तपाईँहरू तानिनुभयो, त्यसो हुँदा तपाईँहरू चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ यो चाहिँ तानिएको कुरामा तपाईँले सहमति गरेको भने तपाईँ यसमा चाहिँ सच्याइनुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। त्यसो हुँदा यदि चाइनाले चाहिँ तपाईँहरूले इन्डियासँग पनि डायलग गरेर यसलाई हल गर्ने प्रयत्न गर्नुहोस् भनेर भन्नु त त्यो ठिकै हो जस्तो लाग्छ, एउटा कुरो। दोस्रो कुरो तपाईँले उठाए जस्तो एक मिनट म भन्दैछु, तपाईँले उठाए जस्तो उनीहरू चाइनाको परराष्ट्र मन्त्रालयले यो कुरोलाई उठाएन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उठाएको कुरोलाई त्यहाँको परराष्ट्र मन्त्रालयले विज्ञप्तिमा जारी गरेन, तर हाम्रो परराष्ट्र मन्त्रालयले जारी गर्यो भन्ने कुरो जुन कन्ट्रोभर्सियल भयो, कुन कुरो पताउने भन्ने ढङ्गको जुन हजुरको कुरो हो, चिनियाहरू डिप्लोमेटिकल्ली चिनियाहरू चाहिँ अब तपाईँको भारतसँग यो कुरा चाहिँ अब नबाजियोस् अथवा भारतलाई चाहिँ तपाईँको पनि ऊ नगरोस्।
हाम्रो प्रधानमन्त्रीले जे एजेन्डा राख्नुभयो त्यो सही गर्नुभयो,
अहिले आफ्नै देशमा मान्छेहरू गेस्टहरू बोलाइराख्नु भएको छ, उहाँहरूले भारतसँगै चाहिँ सहमति भइराखेको बेलामा यी उठेका सबै कुराहरूलाई चिनिया मन्त्रालयले सार्वजनिक नगरे होला। तर हामीले हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो परराष्ट्र सचिवले अथवा त्यहाँको हाम्रो दूतावासले जे कुरो बाहिर ल्याएको छ, हामीले त हाम्रो राज्य संयन्त्रले ल्याएको कुरोलाई नै विश्वास गर्नु पर्यो। हामीले हाम्रो राज्य संयन्त्रलाई चाहिँ ल्याएको कुरोलाई हामीले विश्वास नगर्ने। प्रधानमन्त्रीले यो कुरो राख्नुभयो, लिपुलेखको बारेमा चीनसँग प्रष्ट रूपमा कुरा राख्नुभयो, कालापानीको बारेमा त्यहाँको विवादको बारेमा स्पष्ट राख्नुभयो, चाइना र इन्डियाले गरेको सहमति इन्डिया नेपाललाई बाहिर राखेर गर्ने कुरो गलत छ, हाम्रो यो भूमि हो, हामी छोड्दैनौँ, तपाईँहरूको सहमति गलत छ भनेर उहाँले राखेको कुरो हाम्रो मन्त्रालयले, हाम्रो चाहिँ तपाईँको दूतावासले बाहिर जे कुरोलाई पुष्टि गरेको छ त्यो कुरोलाई नै हामीले आधिकारिक मान्न पर्यो। अहिले बाहिर सञ्चार माध्यममा आए जस्तो अथवा चाहिँ तपाईँको चाहिँ चिनियाको परराष्ट्र मन्त्रालयले, चीनको परराष्ट्र मन्त्रालयले के कुरो बोलो बोलेन भन्ने कुरो हामीलाई आधिकारिकता भन्दा हाम्रो परराष्ट्र मन्त्रालयले के कुरो बोलो त्यो कुरो आधिकारिक हो। त्यसो हुँदा प्रधानमन्त्रीले राखेको कुरो सही हो र चाइनाले त्यसो भनेको हो इन्डियासँग भने पनि चाइना र नेपालको बिचको राम्रो सम्बन्ध डायलगबाट यो समस्या समाधान होस्, हामी सहजीकरण गर्न तयार छौँ भन्ने किसिमको चाइनाको भनाइ हो भने मलाई लाग्छ त्यो नेपालकै पक्ष हो, त्यो पोजिटिभ सकारात्मक हो भन्ने लाग्छ मलाई।
सकारात्मक हो त्यो। सी जिनपिङसँगको केपी शर्मा ओलीको संवाद सकारात्मक छ हाम्रो भूमि फिर्ता ल्याउने सन्दर्भमा।
सकारात्मक छ सन्दर्भमा।
जस्तो त्यसो हुँदाखेरि हरेक पटक हाम्रा नेताहरू, प्रधानमन्त्री, राष्ट्रपति वा उच्च पदस्थ अधिकारीहरूको चीन भ्रमण हुँदाखेरि वा चिनिया उच्च अधिकारीहरूको नेपाल भ्रमण हुँदाखेरि बोलिने एउटा शब्द जहिले पनि चीनले नेपालमा भन्ने शब्द के हो भने नेपाल अब अहिले त हुँदाहुँदै एक चीन सिद्धान्त भन्नेतिर गइसक्यो। एक चीन नीतिमा वा त्योबाट पनि अगाडि बढेर एक चीन सिद्धान्तमा नेपालले जनाएको सहमतिप्रति चीन सधैँ आभारी छ, चीन आभारी छ, चीनले जहिले भन्ने शब्द होइन। एक चीन नीतिमा हामी सधैँ सहमत भइदिनु पर्ने वा हामीले चाहिँ एक चीन नीतिप्रति प्रतिबद्धता जनाइदिइरहनु पर्ने। हाम्रो भूमि मिचिँदाखेरि वा हाम्रो भूमिमा चाहिँ त्यही एक चीन नीतिमा प्रतिबद्ध नेपाल छ भनेर खुसी हुने चीनले चाहिँ अनि हाम्रो भूमि लिपुलेक भएर भारतसँग व्यापार गर्ने जुन सम्झौता गर्छ नि, यसले चाहिँ चीनको सीमा विवाद छैन भन्नुभयो नि तपाईँले। सीमा विवाद त छैन, तर मिचा नीति त कायमै रहेछ नि।
अब त्यही मैले भनिसकेँ, चीन चाहिँ अब नेपालसँग भन्दा आर्थिक सबै हिसाबले चाहिँ भारतसँग सबभन्दा नजिक छ। चीन र भारत अहिले सबैभन्दा नजिक चाहिँ तपाईँको यो आर्थिक कारणले नै उनीहरू भएको छन्। उनीहरूको बिचमा सीमा विवाद पनि छ, जस्तै डोकलाम लगायतको क्षेत्रमा। तर अहिले हाम्रो चाहिँ इन्डिया र नेपालको बिचमा जुन, भारत र नेपालको बिचमा जुन सीमा विवाद छ, त्यो सीमा विवादमा चाइना तानिने, त्यो चाइना तानिनको पछाडि चाहिँ त्यो बाटो चाहिँ छोटो बनाए, छोटो बाटो भएको हुनाले उनीहरूले चाहिँ चाइनिजहरूलाई मानव सरोवर लगायतको व्यापारको कुरो पनि भयो, अब इन्डियनहरूलाई पनि व्यापारको कुरो भयो। त्यसो हुनाले त्यो चाहिँ पिथौरागढबाट चाहिँ चाइना चिनिया सिमानामा पुग्नलाई सबैभन्दा नजिकको भयो। त्यहाँ चाहिँ अब कालापानी क्षेत्रमा नेपाली के अरे भारतीय सेना भएको हुनाले बख्तरबन्द धेरै चाहिँ रसद पानीको लागि उनीहरूले बाटो बनाइसके। उनीहरूले चाहिँ तपाईँको चाहिँ भारतको चाहिँ राजनाथ सिंहले चाहिँ उद्घाटन गरे केही वर्ष पहिले, त्यसमा यसको नेपालले विरोध गरे। यो सबै कुरो चाइनालाई थाहा छ। तथापि चाइना चाहिँ यो कुरामा तानिन हुने थिएन भन्ने नै हो हाम्रो एउटा कुरो। दोस्रो कुरो के छ भने हामी जहिले पनि एक चीन नीति, जस्तो ताइवानको कुरो जो रहेको छ, हङकङको कुरो जुन रहेको छ, त्यो चीनको अभिन्न भूमि हो भनेर हामी जसरी भनिरहेछौँ, त्यसरी नै कालापानी र त्यो चाहिँ पनि नेपालको अभिन्न भूमि हो त्यो भन्न होइन, त्यो भूमि हो भनेर चाहिँ उसले चाइनाले चाहिँ अहिलेसम्म कालापानी चाहिँ लिपुलेक चाहिँ नेपालको भूमि होइन भनेर काहीँ पनि आधिकारिक रूपमा बाहिर भनेको छैन।
हो, हाम्रो कालापानी पनि नेपालको अभिन्न अङ्ग हो। नेपाल किन प्रष्टसँग चीन भन्दैन भने
इन्डियाले हाम्रो यो भनेर कब्जा गरौँ होइन, उसले नक्सा पनि जारी
चीनले हस्ताक्षर गर्यो सम्झौता व्यापारको,
सहमति गरेका छन्, उनीहरूले सहमति गरे, सम्झौता गरिसकेका छैनन्।
सहमति गर्यो,
सहमति र सम्झौता अलिक फरक हो। त्यही हुनाले इन्डियासँगको हाम्रो चाहिँ लडाइँमा चाइना नतानियोस् भन्ने हो र हामी चाहिँ त अब चाइनाको चाहिँ एक नीतिमा चाहिँ हामी विश्वस्त छौँ, चाइनाको एक अर्काको चाहिँ तपाईँको सार्वभौम सत्ताको सम्मान गर्छौँ, पञ्चशीलताका आधारमा सिद्धान्तमा दुइटै देशले विश्वास राख्छ। यी त अन्तर्राष्ट्रिय कुटनीति संयुक्त राष्ट्रको बडापत्रका आधारमा गर्ने यिनी कुरो त स्वाभाविक भए, सामान्य अब नर्म्सका कुराहरू भए। तर चाइना चाहिँ अहिले हाम्रो लडाइँ मुख्य चाहिँ हाम्रो विवाद चाहिँ इन्डियासँग भएको हुनाले चाइना चाहिँ यो विवादमा नआओस् र चाहिँ यसले सहजीकरण गर्नुपर्छ। यो कुरो बुझ्दा बुझ्दै चाहिँ चाइना चाहिँ त्यसमा चाहिँ जोडिनु भनेको यो गलत थियो भनेर त हामीले चाइनालाई सुसज्जित गरिसक्यौँ। हामीले कुटनीतिक विरोध नोट लेखेर पनि त पठाइसक्यौँ होइन, पठायौँ,
हामीले नक्सा पठाइसक्यौँ, कूटनीतिक नोट 2015मा पनि पठायौँ, अहिले पनि पठायौँ, अस्ति भर्खरै पनि परराष्ट्र मन्त्रालयले पठाएको छ।
अहिले पनि पठायो, अस्ति पनि पठाइयो, पठाइयो।
अब हाम्रो भूमि कालापानी लिपुलेक लिम्पियाधुरासम्मको होइन, त्यो भूमि फिर्ता लिनका लागि खास गरी भारतले यो विषय चाहिँ प्रवेश गर्नै चाहँदैन, भारत यो विषयमा संवाद गर्नै चाहँदैन, भारत पन्छेको पन्छै गर्छ। तर पनि अब यो त पेचिलो विषय बन्यो, भूमि फिर्ताको विषय होइन। अब भूमि फिर्ताका लागि चीनका राष्ट्रपतिसँग जुन किसिमले हामीले अडान राख्यौँ, हाम्रा प्रधानमन्त्रीले जुन अडान राख्नुभयो, जुन आपत्ति जनाउनु भयो, जसरी विरोध गर्नुभयो नि, अब कूटनीतिक रूपमा भारतीय पक्षसँग चाहिँ जस्तो बोधगयामा भेटवार्ताको तय भएको छ प्रधानमन्त्रीको भदौको 31 गतेपछि, त्यहाँ चाहिँ कसरी प्रस्तुत हुने हामी?
मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री केपी ओली एउटा राष्ट्रिय नेताको रूपमा मात्रै होइन कि तपाईँको एउटा राष्ट्रवादी छवि एउटा मानकको रूपमा उहाँको चाहिँ बनेको छ। विगतमा चाहिँ तपाईँको नाकाबन्दीको विरुद्धमा सूची नक्सा जारी गर्ने विषयमा धेरै कुरामा उहाँले जे अडान लिनुभयो, चाइनासँग चाहिँ तपाईँको व्यापार पारवन सन्धि गर्ने कुरामा, बिआरआई हस्ताक्षर गर्ने कुरामा अथवा इन्डियामाथिको नेपालको डिपेन्डेन्सीलाई चाहिँ त्यसलाई पृथकीकरण गर्ने कुरामा धेरै कुरामा उहाँले जो पहल गर्नुभयो, जुन आँट जुन साहसका साथ आफ्नो एउटा राष्ट्रिय चाहिँ भावनालाई चाहिँ सार्वजनिक रूपमा चाहिँ आम त्यसको नेतृत्व गर्नुभयो, त्यसले मलाई के लाग्छ भने भारतसँग विगतमा पनि यो नाकाबन्दी नहटेसम्म म चाहिँ भारतको भ्रमणमै जान्न भनेर भारतको भ्रमण क्यान्सल गरेको प्रधानमन्त्री नेपालको एउटा मात्रै प्रधानमन्त्री केपी ओली हो। त्यसो हुनाले मलाई के लाग्छ भने यो बोधगयामा अथवा सी जिनपिङ के भन्छ भारतीय प्रधानमन्त्री मोदी र हाम्रो प्रधानमन्त्रीको बिचमा हुने वार्तामा त्यो डायलगमा पनि यो कुरो जबरजस्ती उठ्छ जस्तो लाग्छ मलाई, उठाउनुपर्छ। यदि उठाइएन भने त्यो भ्रमणको औचित्य पनि हुँदैन। यस्तो चाहिँ बेलामा भारतसँग चाहिँ हाम्रो सिधा चाहिँ तपाईँको चाहिँ सार्वभौम सत्ताको लडाइँ चाहिँ छ। यत्रो लामो समयसम्म भारतका सिमाना विवादहरू चाहिँ हाम्रा चाहिँ यथावत छन्। यिनी विवादहरूको बिचमा सबैभन्दा प्रखर रूपमा अहिले त्यो कालापानी लिपुलेखको कुरो आएको छ। यो कुरो चीनसँग कुरा उठाइसकेपछि भारतसँग गएर भिजिट गरेर अनि त्यहाँबाट मौन चाहिँ बसेर चाहिँ आउने भन्ने कुरोले प्रधानमन्त्रीको भ्रमणको केही अर्थ रहँदैन। त्यसो हुँदा सम्माननीय प्रधानमन्त्रीले त्यो कुरोलाई चाहिँ जबरजस्ती रूपमा जसरी चाइनामा उठाउनु भयो एकदम I to I contact गरेर, त्यसै गरेर चाहिँ भारतमा पनि उठाउनुपर्छ र उठाउनुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अब चीनमा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली चीन जानुभयो, चीन गएकै दिन सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता भयो। त्यो भेटवार्तामा उहाँले लिपुलेखको विषय उठाउनुभयो होइन। नेपाली जनता त प्रधानमन्त्रीले उठाउनुभयो, निकै खुसी हुनुभयो, जनता खुसी भए, किनभने हाम्रो भारतले हडपेको भूमि फिर्ताको विषयमा चीनसँग हामीले होइन सिधा सिधा आँखा हेरेर आँखा जुदाएर कुरा गऱ्यौँ, डायलग गऱ्यौँ, त्यसको प्रभाव नेपालमा त यसै देखिने भइहाल्यो। भारतमा यो जुन किसिमको हङ्गामा चलाएको छ नि, केपी शर्मा ओलीले चीनमा उठाएको विषयलाई भारतमा चाहिँ निकै ठुलो विषय बनाइएको छ। भारतीय सञ्चार माध्यमहरू केपी शर्मा ओलीको त्यो कदमलाई लिएर निकै अत्तालिएको जस्तो देखिन्छन् नि। त्यो हङ्गामा हुने गरी जुन आँधी बेहोरी आउन लागे जस्तो भारतमा देखिया छ नि, यसले चाहिँ भारतीयको मनोविज्ञान कस्तो रहेछ भनेर कसरी बुझ्ने?
उनीहरू चाहिँ अहिले चीनसँग चाहिँ उनीहरूको सबै कुरो मिल्याएको छैन। हेर्नुहोस्, भारतीयहरूको चीनसँग चाहिँ ठुलो लडाइँ छ। अब तपाईँको 60मा त्यत्रो चाहिँ उनीहरूको वार भएर चाहिँ साह्रो चाहिँ भारत हार्यो, त्यो हारेको चाहिँ तपाईँको मानसिकता अहिले पनि चाहिँ बदला भाव छ। चीनसँग नसकेर भारतले होइन, चीनको समृद्धि विकासले चाहिँ जुन ढङ्गको चाहिँ गरेको छ। अब यो अहिले भारतको धेरै कुरो चाइनासँग चाहिँ असहमत छ, तर अहिले यो बिचमा चाहिँ अब अमेरिकाको चाहिँ कर नीति, कर प्रणालीले चाहिँ अमेरिका र चाहिँ भारतलाई जुन असर गर्छ त्यसले आर्थिक रूपमा एक ठाउँमा आए जस्तो देखिन्छ। उनीहरूको सीमा विवाद छ, तपाईँको धेरै कुरो छ। बिआरआईको सम्बन्धमा चाइना चाहिँ विरुद्धमा छ, इन्डिया विरुद्धमा छ। इन्डिया चाहिँ तपाईँको अमेरिका चाहिँ अस्ट्रेलिया चाहिँ इन्डिया भारत अनि त्यसपछि चाहिँ उसँग मिलेर चाहिँ जापान मिलेर चाहिँ कोअर्डिनेसन बनाएर प्रशान्त क्षेत्रमा चाहिँ अब तपाईँको चाहिँ चाइना घेर्ने अभियान उनीहरूले चलाएकै छन्। त्यसका बावजुद पनि सबैभन्दा बढी चाहिँ बिआरआईको चाहिँ लगानी गर्ने एसियन इन्फ्रास्ट्रक्चर चाहिँ डेभलपमेन्ट ब्याङ्क भन्छ, त्यो भौतिक एसिया पूर्वाधार विकास ब्याङ्क भन्ने, त्यसबाट सबैभन्दा बढी लोन लिएर चाहिँ तपाईँको चाहिँ आर्थिक कारोबार गर्ने चाहिँ चाइनाको सबभन्दा बढी लोन लिने राष्ट्र पनि इन्डियै हो। अब पाकिस्तानसँग मिल्दिनँ भन्छ, सारा गरेर चाहिँ सार्कलाई चाहिँ तपाईँको डिजल्भ जस्तो स्थिति बनाइदियो इन्डियाले। तर चाहिँ तपाईँको चाहिँ अहिले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ सम्मेलनमा पाकिस्तानसँग सँगसँगै छ। यो चाहिँ इन्डियाको चाहिँ तपाईँको हरेक ठाउँ डोल नीति छ। त्यसो हुँदाखेरि चाहिँ अहिले नेपालले चाहिँ चाइनासँग राखेको कुरो आफ्नो राष्ट्रियताको बारेमा, आफ्नो टेरिटोरियल इन्टिग्रिटीको बारेमा, सार्वभौम सत्ताको चाहिँ संरक्षणको विषयलाई लिएर नेपालले जुन कुरो राख्यो त्यसको विषयलाई लिएर चाहिँ अब यो एन्टी नेपाल भारतको मिडियाहरू धेरै त एन्टी चाहिँ चाइनिज बनाएर चाहिँ त्यो तपाईँको चाहिँ धेरै हल्ला गल्ला पनि गर्छन्, धेरै चाहिँ तपाईँको आज तकलाई हेर्नुभयो भने त्यस्तै छ होइन। त्यसो भए मलाई के लाग्छ भने नेपालको प्रधानमन्त्रीले भारत चाइनासँग के कुरो उठायो भन्ने नेपाल र चाहिँ चाइना बिचको दुई पक्षीय कुरो हो। त्यसमा चाहिँ इन्डियन सञ्चार माध्यमहरूको धेरै त्यत्रो कोलाहल हुनपर्छ भन्ने मलाई लाग्दैन। भोलि इन्डियासँग गएर हाम्रो डायलग हुने बेला हामीले के कुरा उठायौँ त्यो कुराले चाहिँ बढी चाहिँ उनीहरू चाहिँ प्रभावित हुनपर्ने हो। तर चाइनासँगको कुरोमा चाहिँ उनीहरू बढी प्रभावित हुनु भनेको उनीहरूले गरेका गल्ती कमजोरीहरू चाइनाले चाहिँ साथ दिएन भने कतै इन्डियाले चाहिँ तपाईँको इन्डियाको चाहिँ कुरो चाहिँ दाबी चाहिँ कमजोर हुने हो कि भन्ने मनोविज्ञान पनि हो कि भन्ने लाग्छ कि मलाई चाहिँ। जस्तो अहिले इन्डियाले जो दाबी गरिरहेछ त्यसमा चाइना चाहिँ त्यसमा जबरजस्ती चाइना जोडिएको हुनाले इन्डियाको दुईटा चाहिँ एसियाका राइजिङ पावरहरू, दुईटा न्युक्लियर पावरहरू मिल्दाखेरि त नेपाल जस्तो सानो एउटा बिचमा भएको देशको दाबी त पुग्दैन नि त। त्यसो हुँदा चाइना यसबाट चाहिँ डिट्याचमेन्ट भयो अथवा यसमा सेपरेट भयो, नेपालको सार्वभौम सत्ताको विषयमा सम्झेर बुझेर उसले नेपाललाई चाहिँ तपाईँको सम्मानका साथ यो कुरोलाई चाहिँ तिमीहरूले डायलग गरेर हल गर भनेर ऊ प्यासिभ बसिँदा बित्तिकै इन्डिया चाहिँ को चाहिँ दाबीमा चाहिँ चाइना चाहिँ ब्याक हट्ने बित्तिकै चाइना चाहिँ अहिले जसरी चाहिँ इन्डियाले चाहिँ जबरजस्ती आफ्नो स्वार्थमा चाइनालाई चाहिँ त्यो इस्युमा लतारेको छ त्यसमा लतारिन हुन्न भन्ने हाम्रो भयो। चाइना चाहिँ तिमी यसमा आन्तरिकमा हामीहरूको दुई पक्षीय मामलामा बाहिर बस भन्न खोज्या न हामीले त। त्यसो हुँदा त्यसमा चाहिँ मलाई लाग्छ इन्डियाको भोइस यदि चाइनाले चाहिँ हो मलाई त्यस्तो लाग्छ।
भारत त्रसित छ, सी जिनपिङ र ओलीको भेटवार्ताको विषयलाई लिएर भारत त्रसित छ।
किनभने विगतमा पनि हो 1915मा 2015मा मोदीको चाहिँ चाइना भ्रमणको बेलामा गरेको सहमतिमा पनि हामीले दुइटै देशलाई कुटनीतिक नोट लेखेपछि उनीहरू चाहिँ ब्याक हट्या हो नि त। त्यसमा अहिले पनि त्यही इस्यु आएको छ, फेरि पुनरावृत्ति भयो, त्यसलाई फेरि हामीले त्यही अस्त्र प्रयोग गऱ्यौँ। यदि यो चाहिँ अस्त्रबाट डायलगबाट चाहिँ अब हल भएन भने नेपालले अर्को ढङ्गले पनि सोच्नुपर्छ भन्ने लाग्छ।
अब अर्को विषयतर्फ लाउँ। हाम्रा प्रधानमन्त्री जे सम्मेलनमा जानुभएको हो होइन, अब साङ्घाई सहयोग सङ्गठन होइन, त्यो सङ्गठन चाहिँ अब नेपालले त्यसको सदस्यताका लागि पनि सी जिनपिङलाई आग्रह गर्यो। प्रधानमन्त्रीज्यूले आग्रह गर्नुभयो, हामी डायलग पार्टनर होइन, हामी सदस्य हुनु पर्यो यसको भनेर भनिसक्नु भएको अवस्था छ। अब यो सङ्गठनबाट हामीले नेपालले लिन सक्ने फाइदा चाहिँ तपाईँको नजरमा, अब तपाईँ त नेपाल चीन सम्बन्धको विषयमा PhD गर्नुभएको छ, त्यो विषयमा चाहिँ धेरै अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ, जान्नु भएको छ, सबै चिज थाहा पाउनु भएको छ। अब हामीले त्यहाँबाट प्राप्त गर्न सक्ने लाभहरू के के छन्, त्यसबाट हामीले लाभ कसरी लिने?
अब यसमा अहिले साङ्घाई यो एउटा इन्टरनेसनल फोरम जस्तै हो। यति बेला तपाईँको सार्क चाहिँ तपाईँको कमजोर भएको छ, सार्कको अध्यक्ष हामी छौँ। सार्क चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने सार्कका धेरै महत्त्वपूर्ण बङ्गलादेश र भुटान होला बाहेक अरू सबै राष्ट्रहरू चाहिँ त्यसका साङ्घाई सहयोग सङ्गठनका चाहिँ सदस्य राष्ट्र छ। नेपाल 2016मा यसको सदस्य भयो, तर त्योभन्दा पछि सदस्य भएको पाकिस्तान र इन्डिया चाहिँ त्यसका सदस्य छन्। नेपालको काहीँ न काहीँ कुटनीतिक पहल पुगेन यसमा, उनीहरूभन्दा पहिले सदस्यता भएको त्यहाँ चाहिँ मेम्बर हो भएको देश हो।
डायलग पार्टनर पहिला भयो,
डायलग पार्टनरबाट अतिथि पार्टनर त्यहाँबाट चाहिँ हुने त्यसको प्रक्रिया छ। तर नेपालले यो बिचमा चाहिँ अब खास गरेर त्यहाँ चाहिँ तपाईँको यो साङ्घाई सहयोग सङ्गठनमा विश्वका संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदका दुईटा राष्ट्र खास गरेर रुस र चाइना त्यसका चाहिँ सदस्य छन् र विश्वका चारवटा न्युक्लियर पावरहरू त्यसमा छन्, रुस, चीन अनि भारत र पाकिस्तान। यी चारवटा न्युक्लियर पावर पनि त्यहाँ छन्। त्यसमा त चारवटा चाहिँ तपाईँको शक्ति राष्ट्र, दुईटा शक्ति विश्वकै चाहिँ ठुला शक्ति राष्ट्र रुस र चीन, अनि चारवटा चाहिँ विश्वका आणविक राष्ट्रहरू र विश्वको ठुलो भूगोल अनि त्यहाँ धेरै राष्ट्रहरू सम्मिलित भएको हुनाले यो साङ्घाई यो सहयोग सङ्गठन चाहिँ नेपालको लागि सबैभन्दा महत्त्वपूर्ण, यसको आर्थिक, यसको कूटनीतिक विस्तार, यसको अन्तर्राष्ट्रिय छवि, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका लागि चाहिँ यो सङ्गठन चाहिँ हाम्रो लागि बढी उपयोगी हुन सक्छ। अहिले पनि हामी डायलग पार्टनर छौँ, अरू सदस्य राष्ट्रहरूभन्दा हामी कमजोर, त्यहाँको हाम्रो भूमिका कमजोर हुन्छ नि स्वाभाविकले। डायलग पार्टनरको त हाम्रो भूमिका त्यहाँ प्रभावकारी हुने कुरो हुँदैन। तर आज हाम्रो प्रधानमन्त्रीले रुसी राष्ट्रपतिलाई भेट्ने कुरो छ, चीनले सबभन्दा ठुलो महत्त्व दिएर चाहिँ पहिल्यै चाहिँ तपाईँको चाहिँ नेपाललाई चाहिँ भेट दियो, नेपालको प्रधानमन्त्रीलाई भेट दियो होइन। अब चीनसँग हाम्रा कुरा राख्न पाइयो, अनि भारतीय प्रधानमन्त्री मोदीसँग जम्का भेट भयो, त्यहाँ केही ऊ भयो होइन, अनि सामान्य शिष्टाचार भयो नि त डायलग नभने, किनभने हाम्रो निकट भविष्यमै अब उहाँलाई फर्केर आउँदा बित्तिकै हाम्रो भेटवार्ता हुँदैछ, त्यहाँ उहीँ हामी चाहिँ भिजिटमा जाँदैछौँ भने त्यहाँ नै अहिले साइडलाइनै वार्ता गरेर पनि हुने केही होइन। मलाई लाग्छ चाहिँ अब त्यहाँ गर्नु होला, यदि भएन भने नि हामी भिजिटमै जाँदैछौँ। तर अब त्यसबाहेक पनि अरू चाहिँ भियतनाम लगायतका अरू अरू राष्ट्रका चाहिँ राष्ट्र सरकार प्रमुखहरूसँग पनि प्रधानमन्त्रीले भेट्नु भएको छ। यसले नेपालको कूटनीतिक चाहिँ तपाईँको सम्बन्धलाई विस्तार गर्न, नेपालको अन्तर्राष्ट्रिय छविलाई अझ थप उचाइमा पठाउन, नेपालको आफ्नो चाहिँ तपाईँको राष्ट्रिय इन्टिग्रिटीको कुरो, हाम्रो चाहिँ आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धको कुरो, हाम्रा आफ्ना चाहिँ तपाईँका चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यताका कुराहरू, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धका चाहिँ आधारहरू, यी सबै कुरालाई चाहिँ अन्तर्राष्ट्रिय फोरमबाट उठाउने कुरोमा यो चाहिँ साङ्घाईको सहयोग सङ्गठन सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी हुन्छ।
त्यो महत्त्व
यदि त्यो सम्मेलन हुने थिएन भने आज कालापानीको कुरो उठाउनलाई हामीलाई उपयुक्त फोरम त हुने थिएन नि त। हामी डायलग पार्टनर हौँ, त्यहाँ नगए पनि हुन्छ भनिदिया भए हामीले त ठुलो अवसर चाहिँ गुमाउँदो रहेछौँ। त्यसो हुँदा चाहिँ यो चाहिँ ठुलो
डायलग पार्टनर हुँदा यति धेरै लाभ हामीले कूटनीतिक रूपमा प्राप्त गरेका छौँ। शक्ति राष्ट्रका प्रमुखहरूसँग भेटवार्ता, हाम्रो चाहिँ कूटनीतिक च्यानलको विस्तार, विकास र आपसी सहयोग आदान प्रदानको विषय त्यहाँ उठ्यो। अब हामी सदस्यकै रूपमा मान्यता प्राप्त गऱ्यौँ भने थप फाइदा के हुन्छ?
उठाउन पाइयो। अब त्यसमा प्रधानमन्त्रीले चाहिँ कुरा उठाउनु भयो चीनसँग। मलाई लाग्छ भारत पनि अब यसको चाहिँ एउटा पार्टनर हो, शक्ति राष्ट्र, खास गरेर रुसमा हाम्रो योभन्दा पहिले एकचोटि हामीले चाहिँ यो युक्रेनको उसमा चाहिँ युक्रेनको पक्षमा हामीले मतदान गरे हुनाले रुस अलिकति यो विषयमा हामीप्रति पोजिटिभ भएन भन्ने कुरो हो। तर मलाई लाग्छ प्रधानमन्त्रीले यो कुरो उठाउनु होला। त्यो पहिले चाहिँ हाम्रो पार्टीको उपमहासचिव तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि रुस गएको बेलामा पनि यो कुरा राख्नुभयो भन्ने कुरो मैले पढेको थिएँ। यो हामी त्यसमा चाहिँ यो रुसको र हाम्रो बिचको चाहिँ सम्बन्ध र चाहिँ युक्रेनको इस्युको विषयमा उहाँले चाहिँ कुरा राखेर आउनुभएको। अब यो सदस्यताको लागि खास गरेर रुस, चीन, भारत लगायतका राष्ट्रहरूको अलि महत्त्वपूर्ण पोजिटिभ भूमिका हुनुपर्छ त्यहाँ। त्यसो हुनाले प्रधानमन्त्रीले मलाई लाग्छ अब चाइनाको त समस्या नहोला, रुस र चाहिँ भारतलाई चाहिँ अलिकति कन्भिन्स गरेर हामीले सदस्यता लिनुपर्छ भन्ने मलाई लाग्छ। सदस्यता भयो, सदस्य पार्टनर हुँदाखेरि चाहिँ सदस्य हुँदाखेरि हाम्रो भूमिका अझ प्रभावकारी हुनसक्छ। विकास निर्माणको लागि हरेक कुरालाई भनौँ न, हरेक हिसाबले चाहिँ खास गरेर हिजो मोदीले पनि राख्नुभयो बोल्ने बेलामा कि इन्डियामा यो आतङ्कवाद विरोधी अनि त्यहाँबाट चाहिँ आपसी सहयोग र चाहिँ विकासको लागि चाहिँ यो साङ्घाई सहयोग सङ्गठनमा भारतको चाहिँ ले चाहिँ त्यसबाट अपेक्षा गरेको छ भन्नुभयो। अब हामीले पनि देशका खास गरेर यो अन्तर्राष्ट्रिय फोरमहरूमा त अब यिनै विषय हुन्। खास गरेर चाहिँ यो यसको हेडक्वार्टर चाहिँ चीनमै भएको हुनाले चिनिया चाहिँ सरकारको यसलाई सञ्चालन गर्ने कुरामा अलि बढी प्रभावकारी महत्त्व भूमिका पनि हुने होला। यसको हेडक्वार्टर त चाइनामा छ नि त। त्यसो हुनाले मलाई लाग्छ चीनको आर्थिक विकास, चीनको नेपालको विकास साझेदार राष्ट्र पनि भएको हुनाले चीनको भूमिकाले पनि अब महत्त्वपूर्ण भूमिका।
यसमा निर्भर गर्छ। जस्तो अब पछिल्लो समय विश्व ध्रुवीकृत हुँदै जान थालेको छ। साङ्घाई कोअपरेसनको यो बैठकमा पनि एउटा ध्रुवीकरणको सङ्केत देखियो होइन। अब यो ध्रुवीकरणको असरको विषयमा तपाईँलाई अहिले एकछिनपछि सोध्छु। अब अहिले चाहिँ खास गरी चीनको चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभ होइन, अब यो विषय निकै चर्चाको विषय बनेको छ। अब नेपाल चाहिँ जीएसआईमा जानु ठिक हो होइन भन्ने एउटा बहस निकै ठुलो रूपमा उठिराखेको छ। यसमा जानु ठिक हो कि होइन वा यसको सकारात्मक नकारात्मक असर भनौँ न, कूटनीतिक असर चाहिँ कस्तो देखा पर्छ?
अब यस्तो छ, हामी चाहिँ अब एउटा कुरो त नेपालको परराष्ट्र नीति भनेको नन एलायन्स मुभमेन्ट, खास गरेर चाहिँ असंलग्न परराष्ट्र नीति नै हाम्रो छ। त्यसको बेसमा नै हामी चाहिँ हाम्रो परराष्ट्र नीति चलाइरहेका छौँ। हामी जुनसुकै संसारका शक्ति राष्ट्रहरू हुन्, हामी उनीहरूको चाहिँ प्रभावमा परेर हामी उनीहरूको चाहिँ सुरक्षा छाताभित्र बसेर हामी चाहिँ हिजो विगतमा पनि हामीले त्यस्तो गरेनौँ, अहिले पनि हामी गर्दैनौँ र भोलि पनि हाम्रो नीति त्यही हुन्छ। त्यसो हुनाले चाइनाले अगाडि सारेको ग्लोबल चाहिँ जीएस यो सेक्युरिटी जुन ऊ छ, यसमा चाहिँ हामी सहभागिता हुने भन्ने प्रश्न हुँदैन। हाम्रो परराष्ट्र नीतिले पनि दिँदैन, हाम्रो अहिलेसम्म परराष्ट्र नीतिको परम्पराले पनि दिँदैन। यो चाहिँ हामी न चाहिँ तपाईँको अमेरिकाको चाहिँ यो ऊ छ के अरे एसपी इन्डो पेसिफिक रणनीति स्ट्राटेजीको चाहिँ उसमा हामी त्यसमा पनि यो एमसिए
इन्डो पेसिफिक रणनीति होइन, त्यताबाट पनि दबाब छ। इन्डो पेसिफिक रणनीतिमा नेपाल सहभागी हुनु पर्यो भन्ने दबाब यसअघि पनि सुन्या छ।
सहभागी हुन पर्यो।
भोलि त हामी शक्ति, तपाईँले अहिले भन्नुभयो नि हामी चाहिँ
त्यो एमसिसी परियोजना पनि त्यसैसँग जोडेर चाहिँ पनि व्याख्या गरियो नेपालमा धेरै, होइन। एमसिसी परियोजना हुँदाखेरि नेपाल चाहिँ एमसिसी चाहिँ यही उसको रणनीतिको एउटा चाहिँ पार्ट हो भनेर पनि भन्यो, अमेरिकाले नै होइन भनौँ।
इन्डो पेसिफिक रणनीति अन्तर्गत हो भनियो, तर अमेरिकाले होइन भन्यो।
अब हामीले एमसिसीलाई लागू गऱ्यौँ तर हामी त्यो स्ट्राटेजीमा जाँदैनौँ भनेका छौँ, अमेरिकालाई पनि जाँदैनौँ भन्यौँ नि त, हामी त्यसमा जाँदैनौँ भन्यौँ। अब यसमा पनि चाहिँ अब चाइनालाई सिधै चाहिँ भन्नुपर्छ, जाँदैनौँ भन्नुपर्छ, हामी त्यसको चाहिँ त्यसमा एलायन्समा हुने कुरो हुँदैन।
अब
तर अब फेरि चीन र चाहिँ अमेरिकासँग चाहिँ हाम्रो कूटनीतिक सम्बन्ध हुने भयो, हाम्रा सबै मित्र राष्ट्रहरू हुन्, हामी चाहिँ त्यसमा चाहिँ सहभागी नभएका नाममा उनीहरूसँग कूटनीतिक चाहिँ सम्बन्ध नहुने भन्ने कुरो भएन।
तर भू राजनीतिक, हाम्रो भू राजनीतिक अवस्थिति हो, हाम्रो भू राजनीतिक अवस्थिति जुन जुन संवेदनशील अवस्थामा हामी छौँ नि, अब के भनिन्छ भने अमेरिकाले दक्षिण एसियामा बनाएका राजदूतावासहरूमध्ये सबैभन्दा फराकिलो, सबैभन्दा व्यवस्थित, सबैभन्दा आधुनिकीकरण भएको र सबैभन्दा भव्य दूतावास नेपालमा छ भनिन्छ होइन।
उहाँहरूको त्यो इस्युमा हाम्रो चाहिँ सहमति हुनु हुँदैन भन्ने हो, हाम्रो भूराजनीतिक संवेदनशीलता हो। सिद्ध।
भनेको अमेरिका कुनै न कुनै ढङ्गबाट नेपालबाट यो भू राजनीतिक चलखेलमा कुनै न कुनै ढङ्गबाट हस्तक्षेपकारी भूमिका खेल्न चाहन्छ। त्यो किनभने नेपालको उत्तरी छिमेकी विश्वकै अमेरिकालाई टक्कर दिने शक्ति राष्ट्र चीन नेपालको सबैभन्दा नजिकको छिमेकी छ। त्यसकारण अमेरिका कुनै न कुनै ढङ्गबाट यहाँ चलखेल गर्न चाहन्छ र चीन अमेरिकालाई रोक्न चाहन्छ। यो दुई पक्षको कारण अब जीएसआईमा रहन चीनको दबाब छ, इन्डो पेसिफिक रणनीतिमा रहन अमेरिकाको दबाब छ। यो दुईटा दुई शक्तिको दबाब बीच अब हामीले खेल्ने कूटनीति चाहिँ कस्तो त?
मैले तपाईँलाई अघि नै भनिसकेँ, विश्वको चाहिँ सन् 2030 सम्म होइन, हामी संलग्न, हाम्रो परराष्ट्र नीति चाहिँ तपाईँको विश्लेषण गर्दा सबै कुराले चाहिँ व्याख्या विश्लेषण गर्दै जाँदा त हामी संलग्न छौँ कि असंलग्न छौँ भनेर भन्दाखेरि त चाहिँ हामी काहीँ न काहीँ हाम्रो चाहिँ नेपाली सेना, नेपाली चाहिँ तपाईँको युवाहरूलाई विदेशी सेनामा चाहिँ जाने अनुमति दिएर हामी काहीँ न काहीँ अर्काको देशको सेक्युरिटीमा पनि हामी एलायन्स छौँ।
अब सधैँ असंलग्न भनिरहेर मात्रै त
जस्तो इन्डियाको, युकेको अथवा बेलायतको सेनामा नेपाली सेना छ, के अरे नेपाली गोर्खा सैनिक छ नि त त्यसमा। अब उनीहरू त त्यहाँबाट चाहिँ अर्को देशको चाहिँ स्वतन्त्रताको लागि लड्ने कुरो हुन्छ, त्यहाँ काहीँ न काहीँ हाम्रो राष्ट्र नेसनहरू, अब हाम्रो चाहिँ नागरिकहरू त्यहाँ संलग्न देखिन्छ त्यहाँको सुरक्षामा, होइन?
रुस युक्रेन मामिलामा युक्रेनको पक्षमा,
हो, युक्रेनमा चाहिँ त्यो त हाम्रो घोषित भएन, त्यो अघोषित भयो। किनभने हाम्रा नागरिकहरू यहाँबाट भागेर चोर बाटो भएर त्यहाँ पुगेर त्यहाँ सहभागी भए। त्यो रुसले चाहिँ त्यसमा कमजोरी गर्यो, किनभने नेपाली नागरिक हो भन्ने जान्दा जान्दै नेपाल र चाहिँ रुसका बिचमा चाहिँ त्यो किसिमको सैन्य सम्झौता केही पनि छैन, उनीहरूले त्यहाँ भर्ना गर्ने त्यो गलत थियो, त्यो नेपालले पनि विरोध गर्यो त्यसको। तर चाहिँ तपाईँको अहिले हामी चीन र चाहिँ अमेरिकाको बिचको जुन नेपाललाई तानातान गर्ने भन्ने तपाईँको प्रश्न आयो, योमा उनीहरूले शक्ति राष्ट्रहरूले गर्छन्। हेर्नुहोस्, यो स्वाभाविक छ, शक्ति राष्ट्रले गर्ने नै यही हो। शक्ति राष्ट्रले चाहिँ आफ्नो पक्षमा मान्छे बनाउने, आफ्नो पक्षमा चाहिँ मान्छेहरू मतलब चाहिँ देशहरू राष्ट्रहरूलाई चाहिँ गोलबन्द गर्ने र आफ्नो प्रभाव विस्तार गर्ने भन्ने हुन्छ। तर अब हामी चाहिँ त्यही कुरामा हाम्रो कुटनीति चाहिँ हुन पर्यो, हाम्रो कुटनीतिको जात त्यही छालबाट चाहिँ चलाएर चाहिँ बचाएर लान सक्नु पर्यो। कुनै पनि ठाउँमा ठोक्कियो भने तपाईँको समुद्रमा चाल चाल्दाखेरि ठोकिएर चाहिँ दुर्घटना भयो भने त्यसको चाहिँ तपाईँको नेपालले गम्भीर क्षति बेहोर्नुपर्छ। नेपाल त्यो हैसियत राख्दै राख्दैन। नेपाल जस्तो न्युक्लियर पावर चीन र चाहिँ तपाईँको भारत जस्तो देशमा बसिएको छ, भारत चाहिँ तपाईँको अहिले अमेरिकन चाहिँ एलायन्समा छ सुरक्षाभित्र। त्यो चाहिँ हिजो रसिया चाहिँ एट्याचमेन्ट थियो, अहिले अमेरिकन चाहिँ तपाईँको चाहिँ सेक्युरिटी चाहिँ पोलिसीभित्र इन्डिया चाहिँ उ गरिरहेको छ भने इन्डिया र चाहिँ तपाईँको चीन दुईटा चाहिँ एसियाका राइजिङ पावर छ र यिनीहरूको सुरक्षा छाताभित्र, यिनीहरूको सुरक्षा टकरावभित्र, यिनीहरूको स्वार्थभित्र नेपाल पर्न हुँदैन। नेपाल त्यसैबाट बचेर यिनीहरू दुइटैसँग चाहिँ समधुर सम्बन्ध राखेर जानुपर्छ। र अमेरिका हाम्रो सबैभन्दा पुरानो तपाईँको बेलायत पछिको दोस्रो चाहिँ तपाईँको मित्र राष्ट्र, के अरे कूटनीतिक सम्बन्ध भएको मित्र राष्ट्र भएको नेपाललाई चाहिँ लामो चाहिँ तपाईँको आर्थिक धेरै कुराहरूमा नेपालको शिक्षा स्वास्थ्य धेरै क्षेत्रमा चाहिँ अमेरिकाले चाहिँ सहयोग गरेको एउटा हाम्रो चाहिँ पुरानो मित्र शक्ति हो। त्यसो हुँदा हामी त्यो ढङ्गको सम्बन्ध विकास साझेदारी त अमेरिकासँग हुने भयो, तर सैन्य सुरक्षा साझेदारी चाहिँ हुँदैन
त्यही त अमेरिकालाई चिड्याउन पनि भएन, चीनलाई बिच्क्याउन पनि भएन।
भएन। हो,
हामी चीनको छिमेकी छौँ, अमेरिका हाम्रो पुरानो साझेदार मित्र छ।
छिमेकी छौँ, अमेरिकाका चाहिँ असल मित्र छौँ, हो छौँ, हो। त्यसो हुनाले हामीले अमेरिकाको एमसिसीलाई पनि लागू गऱ्यौँ, हामीले चाइनाको बिआरआईलाई पनि लागू गऱ्यौँ। बिआरआई चाहिँ उसमा अस्ति माननीय प्रधानमन्त्री केपी ओली गएर बिआरआई प्रोजेक्टमा चाहिँ सही गरेर आउनुभयो होइन, फ्रेमवर्कमा। उतातिर हामीले एमसिसी त हाम्रो संसदले पारित गरेर चाहिँ गर्यौँ। हामीले अमेरिकाको इन्ट्रेस्टलाई हाम्रो राष्ट्रिय स्वार्थलाई असर नपर्ने शक्ति राष्ट्रहरूका कैयौँ प्रोजेक्टहरूलाई हामीले चाहिँ लागू गरेर नै जानुपर्ने हुन्छ।
हामी सन्तुलनमा छौँ।
अमेरिकाको इन्ट्रेस्टलाई नै हो छौँ हामी।
जस्तो त्यसो हो भने अब पछिल्लो पटक जस्तो अहिले तपाईँले चीन अमेरिकाको सुरक्षा रणनीति अन्तर्गत, भारत अमेरिकाको सुरक्षा रणनीति अन्तर्गत छ भनिरहँदाखेरि पछिल्लो पटक ट्रम्पको उदयपछि ट्रम्पले लगाउनु भएको करका दरहरू दायराहरूमा भारत च्यापिसकेपछि पछिल्लो पटक साङ्घाई कोअपरेसनमा देखिएको एउटा दृश्य, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बिचमा हुनुहुन्छ, दायाँ चिनिया राष्ट्रपति सी जिनपिङ हुनुहुन्छ, बायाँ रसियन राष्ट्रपति भ्लादिमिर पुटिन हुनुहुन्छ।
मैले अघि त्यो फोटो हेरेको थिएँ हिजो।
र यसले चाहिँ नयाँ ध्रुवीकरण सुरु भयो संसारमा। चीनले एउटा ध्रुवीकरणको नेतृत्व गरिराखेको छ र चीनले चाहिँ विश्वका शक्तिशाली नवउदय राष्ट्र भारत र रसियालाई एकै ठाउँमा ल्याउन सफल भयो अमेरिकाको खिलाफमा, र त्यसमा हामी नेपाल पनि त्यही छातामा पुगेका छौँ वा त्यो एउटा ध्रुवीकृत चीनको नेतृत्वमा भइरहेको ध्रुवीकरणमा हामी पनि छौँ र त्यो ध्रुवीकरणमा रसिया, भारत, पाकिस्तानदेखि अन्य कम्युनिस्ट भनौँ न, कम्युनिस्ट शासकहरू भएका देशहरू समेत भएको एउटा सङ्गठन बन्यो र त्यसले अमेरिकालाई टक्कर दिँदैछ, त्यसो भन्न सक्छौँ?
त्यसो भन्न सक्दैनौँ, किनभने त्यहाँ चाहिँ तपाईँको साङ्घाई कोअपरेसन, त्यो साङ्घाई चाहिँ सहयोग सङ्गठनको चाहिँ सम्मेलनमा जाने बेलामा प्रधानमन्त्री, चीनको राष्ट्रपति अनि त्यसपछि चाहिँ रसियन राष्ट्रपतिहरू त्यहाँ देखिनु, यसो कुराकानी गरे जस्तो देखिनु, त्यो फोटो बाहिर आउँदैमा त्यो अमेरिकाको विरुद्धमा भयो भन्ने त मलाई लाग्दैन त्यस्तो त। तर मलाई के लाग्छ भन्नुहुन्छ भने मलाई होइन, त्यो त व्याख्या विश्लेषण त गर्न सकिँदैन, तर मलाई के लाग्छ भने भारतको सुरक्षा संयन्त्र र भारतको विकासका सम्पूर्ण आधारहरू रसियन चाहिँ तपाईँको संयन्त्रमा आधारित छन्।
तर झट्ट हेर्दा अमेरिकाले जसलाई करको
हिजो रसियासँग उसको रणनैतिक साझेदारी थियो र पछिल्लो चरणमा अहिले चाहिँ रसिया चाहिँ सँग भन्दा ऊ चाहिँ चाइनासँगको चाहिँ कम्पिटिसन र सबै कारणले गर्दा ऊ चाहिँ अमेरिकन चाहिँ अब भनौँ न अघि इन्डो पेसिफिक चाहिँ स्ट्राटेजीभित्र पनि चाहिँ इन्डिया छ। त्यसो हुँदाखेरि मैले त्यहाँ यहाँ जोड्न खोजेको के छ भने अमेरिकन इन्ट्रेस्ट र तपाईँको इन्डियन इन्ट्रेस्टहरूको सेक्युरिटीको मामलामा मिलेको छ, त्यही भएर उनीहरू कोअर्डिनेसनमा पनि छन् र अमेरिकन चाहिँ इन्ट्रेस्टलाई चाहिँ काहीँ न काहीँ इन्डियाले चाहिँ पक्षपोषण गर्छ। यति बेला चाइनिज इन्ट्रेस्टलाई चाहिँ चाइनाको चाहिँ तपाईँको उत्तर कोरिया र चाहिँ रसिया, चाइना चाहिँ करिब करिब रसिया, चाइना र चाहिँ उत्तर कोरिया करिब करिब यी सबै तिनवटै न्युक्लियर पावरहरू एक ठाउँ उभिएको जस्तो देखिन्छ। तर यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ जे जोखे देखिए पनि तपाईँको अहिले रुस र चीन अथवा रुस भारत र चाहिँ चीन यिनीहरू चाहिँ आकाशमा चाहिँ सामान्य सामरिक स्वार्थ त होलान्, तर चीन र भारत चाहिँ तपाईँको यो हरेक कुरामा जेल लिएको हुनाले अहिले एक आपसमा तपाईँको गत 2 वर्ष पहिले दोकलाममा विवादमा उनीहरू चाहिँ सेनाको चाहिँ झडप पनि भयो, उनीहरूको त्यहाँ हटे, उनीहरूको जो आर्थिक चाहिँ कारणले गर्दाखेरि उनीहरू चाहिँ उनीहरूका चाहिँ सामाजिक स्वार्थहरू, ठुल्ठुला स्वार्थहरू पनि आर्थिक स्वार्थका कारणले एक ठाउँमा चाहिँ आएका छन् के। अहिले नेपालको चाहिँ लिपुलेक लिपु पासबाट चाहिँ बाटो बनाउने कुरा चाइना र चाहिँ इन्डियाको सबै मत मिलेर एक ठाउँ भएका हुन् त भन्दा होइन नि, त्यो त व्यापारिक चाहिँ तपाईँको बनाउँदाखेरि दुईटालाई फाइदा हुने भयो। त्यसमा हो होइन, ती दुईटा साँडे जुत्दाखेरि नेपाल चाहिँ समस्यामा परेको हो क्या, दुईटा चाहिँ हात्ती जुधे, अब नेपालको चाहिँ माटो चाहिँ मा खाल्टो पऱ्यो भएको, अथवा नेपालको घाँस मिचियो, अथवा हामी मिचियौँ, हामीलाई समस्या पऱ्यो, हामी सानालाई समस्या पऱ्यो, दुईवटा हात्ती मिल्दा नि चाहिँ समस्या, नमिल्दा पनि समस्या, उनीहरू लडाइँ पर्दाखेरि पनि त हामी माथिबाट जाने हो छेप्यास्त्र।
आर्थिक लाभको विषयलाई उनीहरूले प्राथमिकता दिए, नमिल्दा पनि समस्या।
त्यसमा हामी उनीहरूको बिचमा बस्दाखेरि यी दुईवटा हात्तीहरू जुत्दाखेरि र उ गर्दाखेरि समस्या हुने भयो। तर यिनीहरूले लिपु पासमा चाहिँ अहिले चाइना चाहिँ अलि लिबरल चाहिँ हुनको पछाडि पनि चाहिँ तपाईँको सम्पूर्ण स्वार्थ चाहिँ इन्डियन र चाइनिजहरूको बिचमा मिलेको छैन। त्यसो भए तपाईँलाई म एउटा कुरो के स्मरण गराउन चाहन्छु भने इन्डिया र चाइना एउटा इस्युमा अहिले चाहिँ अमेरिकन करण प्रणालीको विरुद्धमा उनीहरूले व्यापारिक साझेदारी गरेर व्यापारलाई चाहिँ प्रमोट गरेर एक अर्काको चाहिँ व्यापारलाई गरेर अमेरिका नहुँदाखेरि पनि चल्ने वैकल्पिक चाहिँ एउटा अर्थको चाहिँ व्यवस्थाको लागि चाहिँ उनीहरू एक ठाउँ आएका होलान्। तर भोलि चाहिँ अमेरिकासँग चाहिँ इन्डियन स्वार्थ मिल्दा बित्तिकै त इन्डिया उतै गइहाल्छ जस्तो लाग्छ मलाई।
अन्तिममा चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भोलि एउटा विशेष समारोहमा चिनिया परेडमा उहाँ सहभागी हुँदै हुनुहुन्छ होइन? त्यो परेडमा अहिले तपाईँले भने जस्तै रसियन राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाका नेता किम जोङ उन सहित विभिन्न शक्ति राष्ट्रका नेताहरूसहित हाम्रा प्रधानमन्त्री पनि त्यो परेडको अवलोकन गर्न त्यहाँ उपस्थित हुनुहुनेछ। र टङ्कप्रसाद आचार्य पूर्व प्रधानमन्त्री कुनै बेला उहाँ त्यही परेडमा सहभागी हुनुभएका, पूर्व राजा महेन्द्र र त्यो पछाडि तेस्रो व्यक्ति केपी शर्मा ओली भनेर जुन चर्चा परिचर्चा छ नि, त्यो परेडमा हाम्रो सहभागिताले हाम्रो असंलग्न परराष्ट्र नीतिमा असर पर्छ भन्नेहरू छन् नि, हो त्यो भन्नेहरूलाई चाहिँ जवाफ के दिने?
यो टोटल ती चाहिँ मान्छेहरूले चाहिँ यति गलत भाष्य खडा गरे। हेर्नुहोस्, हामी गएको चाहिँ परेडमा होइन, हामी गएको कहाँ हो? हामी गएको चाहिँ साङ्घाई चाहिँ भाग लिन गएको।
साङ्घाईमा
चीनले विगत 80 वर्षदेखि त्यो मनाउँदै आइरहेको छ। हाम्रो देशका चाहिँ पूर्व शासकहरू, प्रधानमन्त्री, राजाहरू, तपाईँले भनेका चाहिँ व्यक्तिहरू महेन्द्र र चाहिँ टङ्कप्रसाद आचार्यले त्यहाँ सहभागी हुनुभयो। त्यो लिगेसीले जानुभयो होइन केपी ओली। केपी ओली चाहिँ साङ्घाई कोअपरेसनमा जाँदा त्यहाँ जानुभयो। 80 वर्षदेखि चीनमा जापानिज चाहिँ तपाईँको चाहिँ अतिक्रमणबाट चीन मुक्त भयो। त्यसमा चाहिँ आज मैले अघि मात्र चाहिँ तपाईँको नेपाल स्थित चिनिया राजदूत महामहिम राजदूतको एउटा आर्टिकल पनि पढेको थिएँ मैले चाहिँ यो नागरिकमा। उहाँले स्पष्ट लेख्नु भएको छ कि चाइनामा चाहिँ भारतीय के अरे जापानको अतिक्रमणको विरुद्ध लड्दा नेपालीको पनि रगत भयो, किनभने त्यो अतिक्रमणका विरुद्ध अमेरिका, फ्रान्स, जर्मन, बेलायत, इटाली, धेरै राष्ट्रहरूले चाहिँ जापानको विरोध गरे। दोस्रो विश्वयुद्धमा चाहिँ जापानले आत्मसमर्पण गर्यो, चीनबाट हारेर चाहिँ ऊ भूमि गयो। नेपालीहरू बेलायतबाट चाहिँ भाग्दाखेरि दोस्रो विश्वयुद्धमा बेलायतमा चाहिँ बाट लड्दाखेरि चीनलाई सहयोग गर्ने, बेलायत सहयोग गर्न जाँदा चाइनिजहरू नेपालीहरूले पनि त्यहाँ रगत बगाएका छन्। त्यस्तो रगतको नातो छ नेपाल चीन बिचको भन्ने कुरो पनि उहाँले गर्नुभयो। त्यसो यो आफ्नो देशको स्वाधीनताको लागि त्यो उनीहरूले मनाउने गर्छन्, त्यो स्वाभाविक छ। जस्तो होइन नि त्यो, जस्तो चाहिँ जब हिरोसिमामा चाहिँ एटम बम खस्यो, हिरोसिमामा चाहिँ जापानले चाहिँ वर्षै पछि चाहिँ पिस मेमोरियल कार्यक्रम गर्छ, विश्व शान्तिको लागि उसले आग्रह गर्छ, न्युक्लियरहरू अन्त गर भन्छ, आणविक हतियारहरू खतम गर भन्छ, त्यहाँ अमेरिका लगायत सबै राष्ट्रहरूलाई बोलाउँछ।
त्यो कुनै देशका विरुद्ध होइन,
त्यो चाहिँ जस्तो भारतले चाहिँ बेलायतलाई हरायो भनेर चाहिँ स्वतन्त्रताको सङ्ग्रामको चाहिँ वर्षै पछि मनाउँछ उसले। अब बेलायतको विरोध भयो, त्यहाँ हिरोसिमामा मनाउँदाखेरि अमेरिकाको विरोध हुन्छ होइन।
त्यो कुनै एउटा घटनाको स्मरण मात्रै हो, त्यसलाई कूटनीतिक रूपमा उचाल्न जरुरी छैन।
त्यसो हुँदाखेरि चाहिँ जापान होइन त्यो हो, त्यो हो, यो उचाल्ने चाहिँ नेपालका एक थरी चाहिँ तपाईँको कथित चाहिँ विश्लेषकहरू यति चाहिँ तपाईँको नेकपा एमालेको अथवा यहाँको राष्ट्र प्रमुखले अथवा सरकार प्रमुखले जे गरेका छन् कारणै छैन।
यो घटनाबाट जापान रिसाउने कुनै कारण छैन।
जापान त हाम्रो असल मित्र हो, हाम्रो सबैभन्दा विकास साझेदार राष्ट्र हो, सबैभन्दा निस्वार्थ रूपमा आर्थिक सहयोग गर्ने राष्ट्र हो। त्यसो हुँदा हामी चाहिँ जापानको विरोध गर्न त्यहाँ गएको होइन नि। मैले अघि नै भने तपाईँलाई, बेलायतको विरोध गर्न चाहिँ भारतले स्वतन्त्रता सङ्ग्राम मनाएको हो र, अथवा एटम बम चाहिँ हानेको अमेरिकाको विरोध गर्नलाई चाहिँ हिरोसिमामा चाहिँ मेमोरियल कार्यक्रम जापानले मनाउँछ र दोस्रो विश्वयुद्धमा चाहिँ तपाईँको युद्ध अपराधी भनेर घोषणा गरिएका हो।
इतिहासका ती घटना, विशेष घटनाको स्मरण राष्ट्रको
आफ्नो राष्ट्रको हरेक कुरो राष्ट्रको हुन्छ नि। हामीले पृथ्वीनारायण शाहलाई मान्छौँ, मान्छे मारेका पनि पृथ्वीनारायण शाहले भनेर कतिपयले भन्छन् कि मान्न छोड्छौँ र यहीँभित्र पनि त कन्फ्लिक्ट छ नि। त्यसो हुँदा यो के छ भने राष्ट्रको आफ्नो स्वाधीनताको लागि, राष्ट्रको एउटा सम्मानको लागि, राष्ट्रले बुझ्ने, राष्ट्रको चाहिँ तपाईँको एउटा ऊ छुने एउटा चाहिँ कुनै दिन हुन्छ, त्यो दिनलाई चाहिँ राष्ट्रिय स्वाधीनताको दिन भनेर मान्छेहरूले मनाउँछन्। उपनिवेशबाट, साम्राज्यवादबाट मुक्त भएका राष्ट्रहरूले त्यो आफ्नो स्वाधीनताको चाहिँ मनाउने, आफ्नो स्मरण गर्ने, आफ्नो करोडौँ 2 करोड जनता मरेका छन् चाहिँ तपाईँको चाइनिजहरू चाहिँ 1937देखि 1945सम्मको यो बिचमा 2 करोड मान्छे चाहिँ त्यहाँ भारत जापानसँगको लडाइँमा 2 करोड मान्छे मरेका, 4.5 लाखभन्दा बढी त चाहिँ जापानी सेना मरेको छ तपाईँको चाहिँ चाइनामा।
त्यसैको स्मरण हो, त्यो ऐतिहासिक दिनको सम्झनामा।
त्यसो हुँदाखेरि उनीहरूले चाहिँ चाइनिजहरूले मनाउने त्यो आफ्नो कुरो हो। अब हामी त्यो परेडमा गएको नि होइन, फेरि स्पेसल त्यहाँ गएको त होइन नि। हामी त चाइना कोअपरेसनको त्यो साङ्घाई कोअपरेसनको चाहिँ कार्यक्रममा जाँदा हामी त्यो बाटो पर्यौँ अनि त्यहाँ सहभागी भएर जाऊँ भनौँ। चाइनाले चाहिँ निम्ता गर्यो, सबै देशहरू जाँदैछन्, हामी आमन्त्रणको चाहिँ तपाईँको चाहिँ अस्वीकार नगरे मात्रै।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो डाक्टर कृष्णबहादुर केसी, परराष्ट्र मामिलाका जानकार, नेकपा एमालेका केन्द्रीय सदस्य। उहाँसँग हामीले प्रधानमन्त्रीको चीन भ्रमण र हामीले उठाएको एजेन्डाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।